Hi everyone, welcome back to the Toy Story YouTube channel. हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभएको होला what we are going to unbox. तर अफकोर्स यो डल हाउसहरू एन्ड हामीसँग टोय स्टोरीमा जति भेराइटिजको हुन्छ नि, लट अफ भेराइटिजको छ होइन। सो त्यो भेराइटीमा एक एकवटा डल हाउस हुन्छ नि, हजुरलाई अनबक्स गरेर हामी देखाउँछौँ के चाहिँ रहेछ, के के डेकोरेटिभ आइटम्सहरू, के के क्यारेक्टर्सको रहेछ एन्ड कुन कलरको रहेछ, कुनै एसेम्बल गर्नुपर्ने हो कि पहिलादेखि एसेम्बल गरेको हुन्छ। So let's get to know in this video. Let's get in. First doll house छ पिङ्क ऱ्याबिटको डल हाउस हो यो, this one. And यो सबैभन्दा ठुलो भन्दा पनि यस साइजमा बिगेस्टै यही होला है पिङ्क ऱ्याबिटमा, पिङ्क।
हजुर। अँ।
एन्ड यसको एसेसरिजहरू, यसको के के छ होइन, कलरहरू के के छ, एभ्रिथिङ बक्समा मेन्सन गरेको हुन्छ। जस्ट लाइक यहाँ हेर्नु, फ्लावर्सहरू एभ्रिथिङ मेन्सन गरेको छ। सो let's unbox है। म त धेरै एक्साइटेड छु किनकि यसको ड्रेसहरू छ नि, ड्रेस र पियानो सेट्स कति राम्रो छ है। पियानो सेट छ एन्ड ड्रेस पनि चेन्ज गर्न मिल्नेछ। So let's unbox it.
Guitar पनि छ है दुइटै।
गिटार भन्छ क्या हो, सितारा भन्छ त्यसलाई।
गिटार छ त एउटा यहाँ, यो अर्को सितार, एउटा गिटार भइहाल्यो नि।
ओके,
कस्तो राम्रो हेर्नु नि फुल, देखाउनु मिल्दैन।
सबै कुराहरू, यस फुलहरू, वाउ। अनि यहाँको यी छ नि युनिक, यो के हो सामानहरू सबै एसेसरिजहरू, ओ my gosh कति क्युट क्युट के। क्लोजअप लुक देखाउँछ सबैलाई। Let's see interior design कस्तो राम्रो छ है,
अँ, एकदम राम्रो।
Interior design, oh my gosh. दुईटा रहेछ त दिदी बहिनी हामी जस्तै। म पिङ्क है, म माथिको पिङ्क।
ल ल, म यही केही छैन। यो मेरो लिटल पियानो हो नि त।
फ्लावरहरू। ओके, खै पियानो खेलौँ न, बजाऊँ न, खोलेर बजाऊँ त।
अब पियानोको धुनै निस्किँदैन होला।
तारारा, खोल न यो लिटल पियानो। सबै चिटिक्क परेको छ नि यहाँको त, सिडीहरू पनि। यहाँ म छु।
यो मेरो है, यो हजुरको यो।
ल सितारा चाहिँ मेरो
अँ, मेरो गिटार, तपाईँको सितारा।
हुन्छ। गाउन, वाउ मेरो त गाउन पनि छ, फ्रक कति राम्रो। कलर लुगा चाहिँ त्यस्तो खासै राम्रो रहेन रहेछ, तर फ्यास फ्यास त्यो अलिकता रहेछ। बार्बीहरूले लाउने लुगा चाहिँ रहेन रहेछ, जस्ट फाइन टाइपको रहेछ यो चाहिँ यिनीहरूको है। ऐना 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 ऐना, ड्रेसिङ रुम हो माथिको होइन, that means माथि चाहिँ बेड।
अँ। अँ, माथि बेड छ नि।
वाउ दुईटा कस्तो राम्रो है डेकोरेसन भएको। वाउ बेड पनि किङ साइज बेड हो। हामी दुईजना सँगै सुत्छ
रहेछ। अब एउटा बेड एडजस्ट त गर्न पर्यो।
ओके। अनि यहाँ क्युट क्युट स्टफहरू के, कति कति क्युट क्युट सामानहरू के हो यिनी क्युट क्युटहरू। एउटा मेरो वाटर बोतल होला, स्याम्पू होला, अनि बास्केट होला, अनि अर्को एउटा रकिङ हर्स।
त्यो चाहिँ हामी दुइटैको हो।
अनि यहाँ के हो, यो घरको ढोका हो, बन्द गर्ने खोल्ने। अनि तर कलरहरू चाहिँ बबाल छ होइन, कलर पिङ्क र व्हाइट त हो नि नर्मली। पिङ्क ऱ्याबिट भन्ने बित्तिकै नर्मली पिङ्क र व्हाइट हुन्छ, अरू चाहिँ अब एक्स्ट्रा कलर्सहरू भनेको यिनीहरू नि हो। एक्स्ट्रा कलर भनेको ब्लू भयो। डिजाइनहरू पनि फाइन छ, सिम्पल भन्दाखेरि क्युट, सिम्पल एन्ड ड्यासिङवाला छ, सिम्पल। यिनीहरूको लाइनिङहरू एन्ड यहाँ यिनीहरूको इन्टेरियर डिजाइनहरू पनि it's fine. And यहाँ बक्सै बबाल छ, सिडीहरू। अनि यो फ्लावर छ नि, क्युट फ्लावर बुके, कसले दिएको बुके जस्तो देखिन्छ है। यहाँ बस्ने क्युट सा चेयर छ होइन, पिङ्क ऱ्याबिट बसेर।
अनि यो let's see, यो चाहिँ राम्रो छ हेरौँ ल पियानो। ल पियानो पनि बबाल छ। टाढा लिटल पियानो। ओभरअलमा चाहिँ यस्तो देखिन्छ। ओभरअल कस्तो लाग्यो नि यो वाला?
एकदम राम्रो।
राम्रो छ। ओके, हामी नेक्स्ट कुनमा जाने? नेक्स्ट डल हाउस। तर यसमा चाहिँ के एउटा चिजको कमी छ, के हो थाहा छ?
के छ?
रेस्ट रुम छैन के। ड्रेसिङ रुम छ, स्लिपिङ रुम छ, अब पियानो के लेसन्स रुमहरू छ, ड्रेस ऊ छैन के। रेस्ट रुम खै त? दाँत माझ्ने कता?
कता कता?
त्यो चाहिँ प्रब्लम भयो। के हो यो? यो चाहिँ के हो? हामी खेल्ने ठाउँ होला है कि नुहाउने ठाउँ हो? बाथटब छैन।
होइन, यसरी यो मेरो पियानोको ढोका हो।
ए
पियानो लगाएर राख्ने।
ओके, तर रेस्ट रुम चाहिँ छैन है। रेस्ट रुम भन्दाखेरि अब वास फ्रेस हुने रुम चाहिँ छैन यहाँ, होइन? ड्रेसिङ रुम छ, अब पियानो प्र्याक्टिस गर्ने रुम छ, स्पेसहरू पनि छ होइन खेल्नको लागि, डलहरूलाई खेलाउनको लागि होइन। किचन पनि छैन पकाउनको लागि एक्चुली। Let's go, अब let's see, अब पिङ्क ऱ्याबिटको सेकेन्ड डल हाउसमा हेरौँ के चाहिँ छ सेकेन्डमा। ओके,